कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। सम्पूर्ण पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भक्तवृन्दहरूमा राधे राधे भन्न चाहन्छु। सदाझैँ हामी श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर अगाडि बढिरहेका छौँ र आज चतुर्थ स्कन्धको यो अन्त्य अन्त्य समयमा हामी कथाहरू श्रवण गर्दैछौँ, जो मैत्रेय मुनिले विदुरजीलाई योभन्दा अगाडि पृथुजी महाराजको र अर्ची महारानीका यी दिव्य कथाहरू श्रवण गराउनुभयो। र मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, विदुरजी र यिनैका सन्तानमा गएर पृथुजी महाराजका सन्तानमा गएर विजिताश्व हुनुभयो। र विजिताश्वले जम्मा 5 भाइ दाजुभाइ हुनुहुन्थ्यो। विजिताश्वले आफ्ना भाइहरूलाई, अरू 4 भाइहरूलाई जो हर्यश्व, धूम्रकेतु, वृक, द्रविण आदि गरेका 4 भाइ, ती भाइहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाका राजा बनाइदिनु भयो। राजा बनाउनु भयो। आफू बिचमा बसेर राज्य गर्न थाल्नुभयो। भगवानको भक्ति गर्नुहुन्थ्यो, अत्यन्त प्रेम गर्नुहुन्थ्यो भगवानमा। र यिनै विजिताश्वले इन्द्रसँग अन्तर्धान विद्याको शिक्षा लिनुभएको थियो र त्यो शिक्षा लिएदेखिबाट विजिताश्वलाई अन्तर्धान पनि भनेर भन्ने गरिन्थ्यो। र यिनका जम्मा दुईटी पत्नीहरू हुनुहुन्थ्यो। जेठी पत्नी शिखण्डिनी हुनुहुन्थ्यो र यी शिखण्डिनीबाट 3जना छोराहरू थिए, जन्मिएका थिए, जो अग्निका अंशहरू। 3जना छोराहरू थिए, पावक, पवमान र सूची नाम गरेका 3जना छोराहरू थिए। यिनीहरू अग्निका अंश रूपमा आएका थिए। गुरु वशिष्ठको श्रापद्वारा अग्निलाई श्राप भएको कारणले गर्दाखेरि अग्नि धरातलमा, यो भूमिमा उनीहरू जन्म लिन पुगेका थिए। र यिनै विजिताश्वकी अर्की पत्नी हुनुहुन्थ्यो नभस्वती। यी नभस्वतीबाट 6जना छोराहरू भए, वरिषद, गय, शुक्ल, कृष्ण, सत्य र जितव्रत नाम गरेका 6 भाइ छोराहरू थिए। त्यसमा जेठा छोरा हुनुहुन्थ्यो वरिषद। यी वरिषद अष्टाङ्ग योग र कर्मकाण्डमा पूर्ण रूपमा पारङ्गत हुनुहुन्थ्यो, जसले पूर्वतिर कुशलाई पूर्वपट्टि फर्काएर टुप्पोलाई पूर्व राखेर पृथ्वीमा अनेकौं यज्ञ गर्नुभयो। र यिनैलाई पछाडि गएर यिनै वरिषदलाई कुश पूर्वतिर फर्काएर राखेको कारणले गर्दाखेरि प्राचीन बरी भनेर भन्न पनि थालियो। र यिनले समुद्रकी छोरी शतद्रुतिसँग विवाह गर्नुभयो र शतद्रुतिसँग विवाह गरेपछि 10 भाइ छोराहरू जन्मिनुभयो, जसलाई भनेको प्रचेता पनि भनेर भनिन्छ। र यी प्रचेतालाई प्राचीनबरीले भन्नुभयो, भगवानको चिन्तन नगरिकन कुनै कर्म हुँदैन, त्यसकारणले जाओ भगवानको चिन्तन गर भनेर पठाउनु भयो। यी प्रचेताहरू पिताले जे भन्नुभयो त्यो भने अनुसारको मान्नको लागि भनेर पश्चिम दिशातिर लागे। धेरै पर गएपछि एउटा अत्यन्त ठुलो सरोवर थियो। त्यो सरोवरको छेउमा किनारामा पुग्दाखेरि आज त्यो सरोवरबाटमा जहाँ भनेको हंसहरू छन्, सारसहरू छन्, चक्रवाकहरू छन्, अनेकौँ जलमा क्रीडा गर्ने ती पक्षीहरूलाई देखे र त्यो पक्षीहरूको समुदायलाई देख्दाखेरि उनीहरूको मन पनि मनोरम भइरहेको थियो। त्यही समयमा त्यो नदीबाट आवाज आउन थाल्यो, जहाँबाट भनेको अनेकौँ किसिमका सुन्दर तालहरू निस्किन थाले, वाद्यवादनहरूका तालहरू त्यहाँबाट निस्किन थाले। उनीहरू त्यही जताबाट वाद्यवादनको आवाज आउँदै थियो त्यतै हेरेर बसिरहेका थिए। त्यति बेला स्वयं भगवान शिव त्यहाँबाट प्रकट हुनुभयो। उनीहरूले देखे, आज शिवजीलाई आश्चर्यचकित भएर उनीहरूले देखे, दण्डवत गरे। अनि दण्डवत गरिसकेपछि भगवान भोलेनाथले भन्नुभयो, शिवजीले भन्नुभयो, ए प्रचेता हो, तिमीहरू प्राचीन बरिएका छोराहरू हौ नि, तिमीहरूले यहाँ बसेर यो देखे हेरेको कारणले गर्दाखेरि तिमीहरूको अभिप्रायहरू मैले सबै बुझिसकेको छु।
तिमीहरू गृहस्थ जीवनमा जान चाहन्छौ, तर त्यो गृहस्थ जीवनमा जानुभन्दा पहिले भगवानको तप गर्न चाहन्छौ। त्यसकारणले आज म तिमीहरूलाई तपस्याको बारेमा श्रवण गराउँदछु। किन भन्दाखेरि तिमीहरू भगवानका भक्त हो, जो भगवानको वासुदेवको भक्ति गर्दछ उनीहरू मेरो लागि भनेको अत्यन्त भक्ति गर्नेमा पनि अत्यन्त प्रिय छन्। त्यसकारणले म आज तिमीहरूलाई त्यो ज्ञान दिन्छु भनेर भगवान भोलेनाथले रुद्र गीत श्रवण गराउनु भयो, रुद्र गीतको ज्ञान दिनुभयो र त्यो रुद्रगीतको ज्ञानद्वारा ती प्रचेताहरूलाई सम्पूर्ण भगवानको चिन्तन गर्ने, भगवानको तपस्या गर्ने, भगवानको भक्ति गर्ने कसरी गर्ने भन्ने कुरा त्यही रुद्रगीतको बारेमा माध्यमबाट आज भोलेनाथले शिवजीले आज त्यो सम्पूर्ण ज्ञानहरू प्रदान गर्नुभयो र अन्त्यमा भन्नुभयो, हेर तिमीहरूले भनेको य इदम कल्य उत्थाय प्राञ्जलि श्रद्धयान्वितः शृणुया श्रावण मर्त्यो मुच्यते कर्म बन्धनै। यो संसारमा जसले यो रुद्र गीतको श्रवण गर्दछ, चिन्तन गर्दछ, मनन गर्दछ भनेदेखि उसले यो संसारको कर्म बन्धनबाट, कर्म वासनाबाट मुक्ति भएर जान्छ र मुक्ति भएर परब्रह्म परमात्मासँग जान्छ। गीतम मयेदम नरदेव नन्दना परस्य पुंस परमात्मनस्तवम जपन्त एकाग्र धियस्तपीमह चरध्वमन्ते तप आप्स्य सेक्षितम। हे प्राचीनबरीका पुत्रहरू, जसले यो कथाहरू श्रवण गर्दछ, हे नरनन्दन देवनन्दन, तिमीहरूले यदि यो श्रवण गरेको कुराहरूलाई चिन्तन गर्यौ भनेदेखि अवश्य पनि तिमीहरूले पनि परमपद प्राप्त गर्नेछौ, परमात्मालाई प्राप्त गर्नेछौ, भक्ति गर्नेछौ र यही कर्मलाई अगाडि बढाऊ भनेर आज भोलेनाथले ती प्राचीनबरीका छोराहरूलाई, प्रचेताहरूलाई यो ज्ञान दिलाउनु भयो। यो दिव्य ज्ञान आज प्राचीनबरीले प्राप्त गरे भगवान भोलेनाथबाट। मैत्रेय मुनि विदुरजीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनुहुँदैछ। हामी पनि श्रीमद् भागवतका चर्चा परिचर्चा गर्दै यिनै कथाहरू श्रवण गर्दैछौँ। हजुरहरू पनि यिनै कथाहरू श्रवण गरिराख्नु भएको छ। त्यसकारणले हजुरहरूको पनि कल्याण होस्, जय होस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।